नेपालका एक मात्रै ग्लोबल स्टार सन्दीप लामिछाने। विश्व क्रिकेट जगतमा ग्लोबल स्टारको छवि बनाएका नेपाली खेलाडी हुन् सन्दीप लामिछाने। उनी एक दिवसीय फर्म्याटको क्रिकेट खेलमा सबैभन्दा छिटो 100 विकेट बनाउने संसारकै पहिलो खेलाडी पनि हुन्। संसारभरमा सञ्चालन हुने टी20 फर्म्याटका सबै लिग खेलिसकेका छन् सन्दीप लामिछानेले। उनी संसारकै सबैभन्दा चर्चित cricket league Indian Premier League खेल्ने त नेपालकै पहिलो र हालसम्मका लागि एक मात्रै खेलाडी हुन्। सन्दीप लामिछानेका नाममा अरू पनि थुप्रै कृतिमानहरू छन्, जस्तै उनी राष्ट्रिय टोलीको कप्तानी गर्ने विश्वको सातौं कान्छा कप्तान हुन्। विश्वकप लिग 2 श्रृङ्खलामा उनले 6 विकेट लिएका थिए, जुन उत्कृष्ट विकेट लिएको विश्वकै दोस्रो नम्बरको कृतिमानी बनेको छ। त्यस्तै गरी टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा धेरै एलबीडब्ल्यू विकेट लिनेमा सन्दीप लामिछाने विश्वकै सातौं नम्बरमा छन्। उनले हालसम्म 12वटा एलबीडब्ल्यू विकेट लिइसकेका छन्। अर्को कुरा, एउटै श्रृङ्खलामा सबैभन्दा बढी डक आउट हुने खराब कृतिमानी पनि उनको नाममा छ। विश्वकप लिग 2 को श्रृङ्खलामा उनी 5 पटक डक आउट भएका थिए। दर्शकवृन्द, हामीलाई सन्दीप लामिछानेका बारेमा सामग्री बनाउन निकै पहिलादेखि नै आग्रहहरू आइरहेका छन्, तर उनीमाथि भएको एउटा आरोपका कारण त्यो मुद्दा सकिएपछि मात्रै सामग्री प्रस्तुत गरौँला भन्ने सोचेका थियौँ। तर एसिया कप पछि भने उनका बारेमा सामग्री बनाउन साह्रै नै धेरै आग्रहहरू आएपछि भने हामीले यो सामग्री तयार पारेका छौँ। उनको मुद्दा सकिएपछि फेरि अर्को सामग्री बनाउला। अहिलेलाई उनको सङ्घर्षको कथा यहाँ प्रस्तुत छ। अन्तिमसम्म हेरेर अनिवार्य प्रतिक्रिया दिनुहोला। सन्दीप लामिछानेको जन्म विक्रमसम्म 2057 साल साउन 18 गते भएको हो। उनको जन्म स्याङ्जा जिल्लाको आरुचौर ताल पोखरी भन्ने ठाउँमा भएको हो। उनका बुबाको नाम चन्द्रनारायण लामिछाने र आमाको नाम कोपिला देवी लामिछाने हो। सन्दीप लामिछानेको पढाइको सुरुवात भने भारतबाट भएको थियो। उनका बुबा भारतीय रेलवे सेवामा काम गर्ने भएकाले उनले कक्षा 4 सम्मको पढाइ भारतबाट नै गरेका थिए र उनको दिमागमा क्रिकेटको बिउ पनि भारत बसेर पढेकाले त्यही समयमा नै रोपिएको थियो। उनी पछि नेपाल आए, तर नेपाल आएर पनि उनले क्रिकेट खेल्न छाडेनन्। स्याङ्जामा क्रिकेट खेल्ने र सिक्ने ठाउँ थिएनन्। उनकी दिदीको घर नवलपरासीको रजहरमा थियो। उनी त्यहीँ बसेर पढ्ने र क्रिकेट सिक्ने गर्न थाले। त्यतिले मात्रै उनको तिर्खा मर्नेवाला थिएन। उनी चितवनको नारायणगढमा रहेको चितवन क्रिकेट एकाडेमीमा प्रशिक्षार्थीको रूपमा जोडिन पुगे। उक्त एकाडेमीमा राष्ट्रिय टिमका पूर्व कप्तान राजु खड्का क्रिकेट प्रशिक्षक थिए। सन्दीप जहाँ बस्थे त्यहाँबाट उनले प्रशिक्षण लिने ठाउँमा आइपुग्न 18 किलोमिटरको दूरी थियो। उनी दिनहुँ बस चढेर चितवन क्रिकेट एकाडेमीमा प्रशिक्षण लिन जाने गर्थे। सन्दीप लामिछाने जब उनका प्रशिक्षक राजु खड्कासँग क्रिकेट सिक्न थाले, राजुलाई त्यति बेला नै सन्दीपको प्रतिभा बिल्कुलै फरक र उच्च कोटिको लागेको थियो। उनले त्यो कुरा पहिलेदेखि नै महसुस गरेका थिए। उनी भन्छन्, पहिलो दिनमा नै उनी अरूभन्दा अलग छन् भन्ने मलाई लागेको थियो। उनको बल घुमाई असाधारण थियो। सिक्ने उत्सुकता पनि उनमा धेरै थियो। प्रशिक्षक राजुले त्यति बेला नै उनलाई 19 वर्ष मुनिको राष्ट्रिय टोलीमा समावेश गर्ने प्रयास गरेका थिए, तर सुरुमा उनी छनौटमा पर्न सकेनन्। त्यतिबेला नेपाली राष्ट्रिय टिमका प्रशिक्षक थिए पुबुदु दासा नाइके। उनी प्रतिभाहरूको खोजी गर्दै चितवन क्रिकेट एकाडेमीमा पुगेका बेला सन्दीपको बलिङले प्रभावित भएका थिए। त्यसकै आधारमा उनले सन्दीपलाई 19 वर्ष मुनिको टोलीमा छनौट गर्ने निधो गरेका थिए। सन्दीप लामिछानेले 16 अप्रिल 2016मा नामिबिया विरुद्ध 2015 देखि 2017 सम्म सञ्चालन भएको आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपमा लिस्ट ए क्रिकेट डेब्यू गरेका थिए। लिस्ट एमा डेब्यू गर्नुभन्दा पहिला उनलाई 2016मा नेपालले 19 वर्ष मुनिको टोलीमा समावेश गरेको थियो। त्यसबेला आयरल्यान्डको 19 वर्ष मुनिको टोली विरुद्धको दोस्रो खेलमा उनले ह्याट्रिक लिए। त्यो सँगै 19 वर्ष मुनिको विश्वकप इतिहासमा ह्याट्रिक गर्ने उनी 5औं नम्बरका खेलाडी बने। उनी 27 रन खर्चेर 5 विकेट लिँदै म्यान अफ the match घोषित भएका थिए। उनले पुरै प्रतियोगितामा 27.07 को औसत र 21.9 को स्ट्राइक रेटमा 14 विकेट लिएर दोस्रो सर्वाधिक विकेट लिने खेलाडी बने। सन्दीप लामिछाने खास गरी सन् 2016बाट अन्तर्राष्ट्रिय जगतको आँखामा परेका थिए।
उनलाई सन् 2016 देखि हङकङमा सुरु भएको T20 ब्लिट्जको पहिलो संस्करणमा काउलुन क्यान्टस टिमबाट खेल्नका लागि हङकङका क्रिकेटर स्कट म्याककेन्नीले बोलाएका थिए। उनले पहिलोपल्ट विदेशमा गएर खेलेको फ्रेन्चाइजी खेल नै त्यही थियो। स्कट म्याककेन्नी 2016मा नेपालको फ्रेन्चाइजी खेल्न आएका बेला कलिलो उमेरका सन्दीप लामिछानेको प्रदर्शनबाट प्रभावित भएका थिए। उक्त खेलमा सन्दीपले स्कटलाई दुई पटक स्पिनको धरापमा पारेका थिए। त्यही खेलका कारण स्कट म्याककेन्नीले सन्दीपलाई हङकङ ब्लिट्ज प्रतियोगिताका लागि निम्तो दिएर गए। उनले उक्त प्रतियोगितामा 7 विकेट लिए। त्यो खेलले उनलाई ठूलो चर्चा दिलायो। हङकङको त्यो प्रतियोगिता उनका लागि कोसेढुङ्गा भयो। त्यहाँ उनले अस्ट्रेलियालाई विश्वकप जिताइसकेका पूर्व कप्तान माइकल क्लार्कसँग खेल्न पाए। एउटै ड्रेसिङ रुम प्रयोग गर्न पाए। उनीसँग गफ गर्न पाए। माइकल सन्दीपको खेलबाट हङकङमा प्रभावित भएका थिए। उनले सेप्टेम्बर 2016मा सन्दीप लामिछानेलाई आफ्नो वेस्टर्न सुबर्स डिस्ट्रिक्ट क्रिकेट क्लबमा खेल्न निमन्त्रणा गरे। त्यो प्रतियोगिता अस्ट्रेलियाको ए ग्रेडको प्रतियोगिता थियो। उक्त प्रतियोगिता खेलेपछि सन्दीपको खेल संसारले देख्यो। त्यसैको सिलसिला उनले विश्वकै ठूलो व्यावसायिक क्रिकेट प्रतियोगिता मानिने आइपिएलमा समेत खेल्ने अवसर पाए। सन् 2017मा 19 वर्ष मुनिको एसिया कपमा उनले राम्रो प्रदर्शन गरे। मलेसियासँगको खेलमा त उनले 8 रन दिएर 5 विकेट लिए। मलेसियाले जम्मा 45 रन मात्रै बनाउन सक्यो। उनी म्यान अफ the match घोषित भए। त्यो बेला क्रिकेटसँग सम्बन्धित समाचार लेख्ने एउटा अनलाइनले गरेको सर्वेक्षणमा उनी विश्वका उत्कृष्ट 25 उदयमान युवा खेलाडीहरूको सूचीमा परेका थिए। त्यो बेला उनलाई क्रिकेट जगतले लिटल च्याम्प्सको उपमा पनि दिएको थियो। त्यतिबेला उनलाई अस्ट्रेलियाका पूर्व क्रिकेटर तथा प्रसिद्ध बलर सेन वार्नसँग तुलना गर्दै नेपाली सेन वार्नको उपमा समेत दिएको थियो। उनको पुरै करियरमा लेग ब्रेक गुग्ली शैली उनको खेलको विशेषता मानिन्छ। त्यो उमेरमा नै उनले आफ्नो त्यही घुमाउरो बलबाट माइकल क्लार्कदेखि आइपिएलका प्रशिक्षक रिक्की पोन्टिङ समेतलाई कायल बनाएका थिए, जसका कारण उनले पहिलो नेपाली खेलाडीको रूपमा आइपिएलमा प्रवेश पाएका थिए। पहिलो नेपाली मात्रै होइन, एसोसिएट देशबाट आइपिएल खेल्ने एक मात्रै खेलाडी बनेका थिए। त्यो बेला यस्तो अवस्था थियो कि नेपाली बलर सन्दीप लामिछानेको विश्व चर्चा भइरहेको थियो, तर ठिक त्यही बेला यता नेपाल क्रिकेट संघलाई भने आइसिसीले कारबाही स्वरूप निलम्बन गरेको थियो। देशभित्र भने कुनै पनि क्रिकेटका गतिविधिहरू भइरहेका थिएनन्। दिल्ली क्यापिटल्सले आफ्नो टिममा समावेश गरेका सन्दीप लामिछानेले आइपिएल खेल्ने मौका पाउनका लागि जम्मा 11वटा खेल पर्खिनु पर्यो। 12औं खेलमा उनलाई रोयल च्यालेन्जर्स ब्याङ्लोर विरुद्ध पहिलो मौका दिएको थियो। त्यो मौकासँगै सन्दीपका नाममा एकसाथ थुप्रै कृतिमानीहरू बने। उनी आइपिएल खेल्ने पहिलो नेपाली, आइपिएल खेल्ने 13औं राष्ट्रका खेलाडी र तेस्रो कम उमेरका खेलाडी बने। अर्को सम्झन लायक कुरा चाहिँ उनको पहिलो खेलको प्रदर्शन एकदमै प्रभावकारी बन्न पुग्यो, किनकि उनले कप्तान कोहली र विश्वमै कहलिएका खेलाडी एबी डिभिलियर्सका विरुद्धमा बल फ्याँके र उनीहरूले सन्दीपको बलिङ शैलीको खुलेर प्रशंसा गरे। पुरै 4 ओभर बलिङ गरेका उनले 25 रन खर्चिएर 1 विकेट लिएका थिए। पहिलो खेलमा नै उनले आरसीबीका विकेट किपर पार्थिव पटेललाई एलबीडब्ल्यूको धरापमा पारेका थिए। सन् 2018मा उनले जम्मा 3 खेलमा अवसर पाएका थिए। ती 3 खेलमा उनले 5 विकेट लिएका थिए। सन् 2019मा भने उनले जम्मा 6 खेलमा अवसर पाएका थिए। 6 खेलबाट उनले 8 विकेट झारेका थिए। यतिका उत्कृष्ट खेलाडीले राष्ट्रिय टोलीमा स्थान पाउन गाह्रो भएन। उनले एक दिवसीय लिस्ट ए का लागि भने सन् 2018 जनवरीदेखि सुरु भएको आइसिसी वर्ल्ड क्रिकेट डिभिजन 2 प्रतियोगितामा नामिबियाका विरुद्ध पदार्पण गरेका थिए। उक्त खेल फेब्रुअरी 8मा नामिबियामा भएको थियो। उनले आफ्नो पहिलो खेलमा नै 8.2 ओभर बलिङ गर्दा 4 विकेट लिएका थिए। तेस्रो खेलमा युएई विरुद्ध 3 विकेट लिएका थिए। चौथो खेल केन्या विरुद्ध 10 ओभर बलिङ गर्दा 20 रन खर्चेर 5 म्याडन र 5 विकेट लिएका थिए। सिंगो प्रतियोगितामा 5 खेल खेल्दा उनले 17 विकेट लिएका थिए र प्रतियोगिताकै उत्कृष्ट खेलाडीको पुरस्कार पाएका थिए।
सन्दीप लामिछानेको अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि राष्ट्रिय टोलीमा पदार्पण भने T20 र एक दिवसीय दुवै फर्म्याटमा नेदरल्यान्ड्सका विरुद्ध खेलेर भयो। सन् 2018 जुलाईमा उनले नेदरल्यान्ड्स विरुद्धको MCC त्रिकोणात्मक श्रृङ्खलाको तेस्रो खेलमा नेपालका लागि T20 खेलमा पदार्पण गरेका थिए। उनले सन् 2018 अगस्त 1 मा नेदरल्यान्ड्स विरुद्ध नै खेलेर नेपालका लागि एक दिवसीय खेलमा पदार्पण गरेका थिए। त्यसयता उनी नेपाली टोलीका नियमित सदस्य हुन्। यो सामग्री तयार पार्दासम्ममा उनले 51 वटा अन्तर्राष्ट्रिय एक दिवसीय खेल खेलिसकेका छन्। हालसम्म उनले एक दिवसीय फर्म्याटमा 112 विकेट र T20मा 85 विकेट लिइसकेका छन्। बीचमा एकचोटि राष्ट्रिय टोलीमा विवाद आएको थियो। त्यो बेला क्यानले तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ललाई कप्तानबाट हटाएर सन्दीप लामिछानेलाई नै कप्तान बनाएको थियो। त्यो बेला उनी राष्ट्रिय टिमका लागि कप्तान हुने संसारकै कम उमेरका कप्तानमा 7औं नम्बरमा थिए। उनका नाममा अरू पनि थुप्रै विश्व कीर्तिमानीहरू छन्। अब उनी सबैभन्दा थोरै खेलमा 100 विकेट लिने संसारकै पहिलो खेलाडी हुन्। उनले 42 खेल खेलेर 100 विकेटको कीर्तिमानी पूरा गरेका छन्। उनीभन्दा पहिला अफगानिस्तानका स्पिनर राशिद खानले 44 खेल खेलेर 100 विकेट बनाएका थिए। हाल तेस्रो नम्बरमा रहेका अस्ट्रेलियाका बलर मिचेल स्टार्कले 52 खेल खेलेर 100 विकेटको कीर्तिमानी बनाएका थिए। सन्दीप लामिछाने अन्तर्राष्ट्रिय क्रिकेटमा 100 विकेट लिने नेपालको पहिलो बलर बनेका छन्। सन् 2018 को अगस्त 1 मा नेदरल्यान्ड्स विरुद्ध खेल्दै एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा पदार्पण गरेका उनले उक्त खेलमा पहिलो विकेट लिएका थिए। अन्तर्राष्ट्रिय खेलमा पदार्पण गरेको 5 वर्षको अवधिमा एक खेलमा 6 विकेट, 3 खेलमा 5 विकेट र 8 खेलमा 4 विकेटसम्म लिएका छन्। उनको सबैभन्दा उत्कृष्ट बलिङ भनेको 11 रन खर्चिएर 6 विकेट लिनु हो र यो विश्व कीर्तिमानमा दोस्रो नम्बरमा दर्ज भएको छ। सन्दीप लामिछानेले 2021 सेप्टेम्बर 10 मा पपुवा न्युगिनीका विरुद्ध यो कीर्तिमान रचेका हुन्। पहिलो नम्बरमा भारतका STR Binny छन्। उनले बंगलादेशका विरुद्ध 4 रन खर्चिएर 6 विकेट लिएका थिए। सन्दीप लामिछाने लगातार 33 खेलमा 1 विकेट भए पनि अनिवार्य लिने विश्व क्रिकेटकै पहिलो खेलाडी हुन्। यी कीर्तिमानीहरू सबै एक दिवसीय फर्म्याटका हुन्। T20 अन्तर्राष्ट्रियमा पनि उनले 44 खेलमा 85 विकेट लिइसकेका छन्। लिस्ट एमा उनको नाममा 145 विकेट छन् भने फ्रेन्चाइजी T20मा उनले 193 विकेट लिइसकेका छन्। त्यस्तै T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा धेरै LBW wicket लिनेमा सन्दीप लामिछाने विश्वको 7औं नम्बरमा छन्। उनले 12वटा LBW wicket लिएका छन्। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 50 विकेट लिनेमा उनी विश्वकै 5 नम्बरमा छन्। उनले 29 खेलमा 50 विकेट पूरा गरेका थिए। यसरी क्रिकेटमा जादु देखाएर ग्लोबल स्टार बनेका सन्दीप लामिछानेलाई जबरजस्ती करणीको आरोप लागेको छ। यद्यपि उनले अस्वीकार गरिरहेका छन् र अदालतमा मुद्दा चलिरहेको छ र यसको निरन्तर बहस भइरहेको छ। सायद अब छिट्टै नै यसको निष्कर्ष पनि आउनेछ। हामी सबै चाहन्छौँ नेपाली क्रिकेटका ग्लोबल स्टार सन्दीप लामिछानेलाई लागेको आरोप झुट्टा होस्। उनलाई हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले नेपाली क्रिकेटबाट उदाएका ग्लोबल स्टार सन्दीप लामिछानेको जीवन कथा छोटकरीमा प्रस्तुत गर्यौं। उनी गायक पनि हुन्, उनी गीतकार पनि हुन्, उनी संगीतकार पनि हुन्। उनले एक दर्जन हाराहारी गीतहरू आफै लेखेर आफै संगीत गरेर गाएका छन्। ती गीतहरूमा तिमी र म, मेमोरी, यो झरीमा, तिमी नै छौ, माया, हजार कथा, उदास आदि छन्। तपाईहरूलाई सन्दीप लामिछानेको जीवन कथा सुनिसकेपछि कस्तो लाग्यो? तपाईहरूलाई सन्दीप लामिछाने कस्तो खेलाडी लाग्छ? तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। तपाईहरूलाई हामीले बनाउने गरेका भिडियोहरू कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।